कुरामा आज पनि जातीय छुवाछुत विरुद्धको कानुन भन्छौँ। तपाईँहरूले बनाउनु भएको हो यो कानुन। 2020-21मा राजा महेन्द्रले बनाएको कानुन हो। त्यही कानुनका केही बुँदाहरू संशोधन भयो होला। यसको मतलब पहिला केही थिएन भन्ने होइन। म आज पनि भन्छु, तपाईँहरूलाई खुला छ, राजनीति गर्नुहोस्, चुनाव हुन्छ, चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ। खुला छ मैदान, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु। किनभने अति भइसक्यो। जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज विकको हत्या के राजाका पालामा भएको हो? यही गणतन्त्र स्वयं माओवादी सरकारमा थियो, त्यतिखेर भएको हो। अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको। त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामीले जात जातिमा टुक्राएर देशमा राजनीति गर्नु छैन, बरु राजनीतिकबाट सन्यास लिनुपर्छ। कति मान्छे मरे। म जुम्लाको मान्छे हो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाबुआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन। हामी त्यो युद्ध फेरि चाहन्नौँ, त्यो लडाइँ फेरि चाहन्नौँ। राजनीति गर्नुहोस्, मैले भने त खुलम खुला छ, आउनुहोस्। म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू बन्नुभएको छ आज। छ त खुला छ वातावरण, तर जात जातिका नाममा फेरि राजनीति गरेर, फेरि जात जातिलाई भट्काएर, फेरि सडकमा आगो बालेर, फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ, आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ। हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। हो, अधिकारका कुराहरू छन्, त्यो दिनुपर्छ। आज उत्पीडित वर्गको कुरा छ, त्यो दिनुपर्छ। तर अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने, त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, अर्को म सुशासन भन्नुभयो गृहमन्त्रीज्यूले, म त यस्तो मान्छे हुँ गृहमन्त्रीज्यू, तपाईँलाई तपाईँको सरकारको प्रतिपक्षमा हुँदा पनि गृहमन्त्रीज्यूले काम गर्नुहुन्छ भने साथ दिन्छु भने राप्रपाको प्रवक्ता पनि हुँ, संसदीय दलको प्रमुख सचेतक पनि हुँ। मेरो पार्टीको यहाँ हाम्रो पार्टीको भने 5-6 लाख भोट आएको छ यो देशमा। तपाईँहरूको गर्ने प्रदेशमा गर्ने भने तपाईँको राष्ट्रसभाभन्दा ठुलै पार्टी छ, तर पनि पार्टीको नीति सँगसँगै राखेर तपाईँलाई समर्थन दिन्छु भने यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीवी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ, म तपाईँको धैर्यताको अझै आशा राख्छु। र त्यो भएको हुनाले अर्को कुरा, गजबको कुरा यहाँ सुने मैले, आज पनि रसियामा मान्छेहरू युक्रेनको युद्ध हुँदा नेपाली अल्पत्र परेका छन्। अर्को पूर्व सभामुखलाई निर्दोष भयो भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो? पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने, आशा र अभिलाषा हुन्छ, तर झुटो नबोलिदिनुहोस्। संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने एउटा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ?
न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढलो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्। म यति भनेको, अब मलाई अरू केही छैन। 40 बुँदे मागमा सरकारले केही पनि चासो देखाएन। अहिले पनि भन्छु, आशा र भरोसा गरौँ, तर यो व्यवस्थाभित्र सुधार गर्न आवश्यक छ नयाँ दलका साथीहरूलाई।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गरेँ।
त्यो भएको हुनाले म जम्मा 1 मिनट मात्र लगेँ, दिनुहुन्छ भने होइन भने 30 सेकेन्ड लगेँ मैले। त्यो भए हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल अहिलेको प्रचण्ड सरकारको विपक्षमा मतदान गर्छ। हस्, धन्यवाद।
माननीय मेघमणि चौधरी, समय 6 मिनेट, त्यसपछि माननीय अशोक कुमार राई।
सम्मानित।